नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले गर्दाखेरि समस्त भारतको कुना कुना कुनामा छित्रेर बस्नुभएका नेपाली दाजुभाइ समुदायहरू, समस्त जनसङ्ख्या जो कि मानव जातिलाई नै त्रास पराएको यो कोरोनाले गर्दाखेरि खास तौरमा जो आर्थिकले बहुत ही निम्न वर्गका जनताहरूलाई काफी मार परेको छ। यही मार परेको सन्देशलाई तपाईँहरूको मार्फत हाम्रो स्टुडियोमा आउँदै हुनुहुन्छ समाजवादी पार्टीका केन्द्रीय सदस्य प्रेम न्यौपानेजी र प्रवासी नेपाली सङ्घकी केन्द्रीय सदस्य गीता पौडेल घिमिरेजी र प्रवासी नेपाली सङ्घकी केन्द्रीय सचिव बालुका बेलबासेजी। यतिखेर हाम्रो स्टुडियोमा स्वागत छ तिनौजनालाई।
हजुर नमस्कार हेमन्तजी।
नमस्कार।
हजुर धन्यवाद,
सबैभन्दा पहिला क्वेसन प्रेम न्यौपानेजी, के छ तपाईँले यतिखेर हाम्रो अहिले खास तौरमा तपाईँको संस्था मार्फत पनि काफी सक्रिय हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि काफी स्टेटस लेखिरहनुहुन्छ, चिन्तन गरिरहनुहुन्छ। उहाँले पहिले पनि जनताहरूलाई चाहिँ यसो यसो सन्देश सरकारलाई दिइरहनु भएको थियो कि क्वारेन्टाइन चाँडै स्कुललाई या कहीँ गरेर आफ्नो जनताहरूलाई कुनै पनि किसिमले चाहिँ सुरक्षित ल्याउनु पर्यो भन्ने सन्देश दिइरहनुहुन्छ। र तपाईँको पार्टीले, समाजवादी पार्टीले खास तौरमा के कस्तो गतिविधि छ नेपालभित्र जनताहरूलाई?
अब हाम्रो पार्टी समाजवादी पार्टीको केन्द्रीय पोलिसी भन्दा पनि हाम्रो अहिले जनताको अभियानमा हामीले जनताको मनोबललाई उच्च बनाउने कुरामा हामी सावधान र सतर्क छौँ र हामीले जनतालाई चाहिँ ऊर्जा दिने कुरामा हामी अग्रसर छौँ।
हजुर हजुर, के छ तपाईँको क्षेत्रमा अहिले के कस्तो छ? सटडाउन कतिको कामयाबी छ? क्षेत्रीय सरकारले के के सुविधा सम्पन्न गरेको छ, त्यसको विषयमा बताउनुहोस्।
अब अहिलेको जुन दुई तिहाई बहुमतको जो सरकार छ त्यसले अब जुन खालको कोरोनाको रोकथाम बेलैमा गर्न पर्ने अलिकति ढिलो त भयो, तर ढिलो भए तापनि जुन खालको संयमता, जुन खालको गतिविधि, जुन खालको चाहिँ प्रस्तुति जुन सरकारले दिएको छ त्यसले अहिले अब नेपाली जनताले एउटा खालको सराहनीय नै छ। त्यसले हामीले अहिले यो अवस्थामा हामीले आलोचना भन्दा पनि एउटा रचनात्मक सल्लाह सुझाव सरकारलाई पनि दिने काम र जनताहरूलाई पनि मनोबल बढाउने काम हामीबाट पनि, हाम्रो समाजवादी पार्टीबाट पनि भइरहेछ र जनताबाट पनि त्यो खालको उच्च मनोबल पनि नेपाली जनताहरूको छँदैछ। अब हामीलाई मुख्य गरेर हामीलाई जुन अहिले भारतबाट जुन भारतका नाकाबाट सीमाहरूबाट प्रवेश भएर जो नेपालीहरू अथवा नेपालीहरूको बिचमा जुन अन्तर्राष्ट्रिय मिडियाहरू अथवा कतिपय गलत मिडियाले भारतबाट गलत प्रचार गरिदिँदाखेरि नेपाली जनतालाई अलिक दुःख र अलि एउटा पीडा चाहिँ भोग्न हामीलाई परिराखेको छ।
हजुर, यतिखेर
अब नेपाली जनताको तर्फबाट जे होस् उच्च मनोबल कायम गर्दै छुटपुट कतिपय ठाउँमा पीडाहरू सहन परे तापनि नेपाली जनताहरू एउटा उच्च मनोबलको साथ छन् अघि।
हजुर धन्यवाद। यतिखेर गीता पौडेल घिमिरेजी, तपाईँको क्षेत्रमा के कस्तो तपाईँको सङ्घ सङ्गठनमाथि, हालाकि बालुका बेलबासीजी पनि हुनुहुन्छ। गीताजी, पहिला तपाईँले भन्नुहोस् के छ तपाईँको हिसारतिर के कस्तो हुँदैछ, त्यहाँका मजदुर वर्गहरूलाई के कस्तो सहयोग छ?
हजुर हेमन्त सर, अब खासै गरेर जसरी कोरोना महामारी विश्वभरि फैलिएको बेलामा हामी भारतमा रहने श्रमजीवी वर्ग यसबाट अछुतो रहन त सकिएको छैन। संक्रमित र संक्रमणको संख्या जसरी दिनहुँ बढिरहेको छ, तर हिसारमा भन्दा नेपालीहरूको अवस्था सामान्य नै छ। हिसारको मात्रै नभएर मैले पुरै भारतकै सरोवरमा हेरिरहेकी छु, अध्ययन गरिरहेकी छु र अनुभव लिइरहेकी छु। यो बेलामा हामी श्रमजीवी वर्गको लागि अत्यन्तै कठिन चुनौतीपूर्ण एउटा अवस्था छ। तर खासै गरेर हामी जसरी पनि अहिलेसम्म सबैलाई सुरक्षित रहन नै आग्रह गरिरहेका छौँ र साथीहरू अहिलेसम्म सुरक्षित हुनुहुन्छ सबै। हामी थप सहयोगको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी अहम भूमिका निभाइरहेका छौँ। प्रत्यक्ष रूपमा सहयोग गर्न नसके तापनि हामी अप्रत्यक्ष रूपमा फोन सम्पर्क गरेर जहाँ साथीहरूको सहयोग लिन सकिन्छ, सामाजिक संस्थाहरूको, स्थानीय सरकारको जसरी पनि हामी सहयोग लिने काम गरिरहेर उहाँहरूलाई सुरक्षित राख्ने र अहिलेको यो कोरोना महामारीले भन्दा पनि भोकमरीले कसैको जीवन नगुमोस् भन्ने हाम्रो प्राथमिकता छ र यसै क्षेत्रलाई हामीले यही विचारलाई प्राथमिकता दिएर साथीहरूमा हामी सम्पर्क लगातार गरिरहेका छौँ। साथीहरूलाई सुरक्षित रहन आवश्यक, अहिलेको आवश्यकता भनेको हामी जहाँ छौँ त्यही नै सुरक्षित रहनुपर्ने। त्यसले गर्दा खासै गरेर महिलाहरूमा समस्या छ, जसले बिहानदेखि साँझसम्म अर्काको घरमा सरसफाइदेखि भाँडा माझ्ने।
कामदेखि लिएर सामान्य काम गरेर आफ्नो परिवारको पालन पोषण गरिरहनु भएको थियो। त्यो वर्गलाई अत्यन्तै ठुलो यसले मर्का पारिरहेको छ हेमन्तजी।
हजुर, बहुत बहुत शुक्रिया, उहाँले जानकारी दिनुभयो। बालुका बेलबासीजी, तपाईँको क्षेत्रमा खास तौरमा मध्य प्रदेशमा के कस्तो हुँदैछ, त्यहाँका मजदुर वर्ग, उहाँले गीताजीले भन्नुभयो जो निम्न वर्गमा जो रोज कमाउने रोज खाने जो वर्ग छन् तिनीहरूलाई समय लम्बिँदाखेरि यो महामारीले झन् महामारीमा तब्दिल गरेको छ। यो समस्या जटिल छ, त्यसलाई के कसरी समय समाधान तपाईँको पुरै भारतमा छरिएर बस्नुभएका खास तौरमा प्रवासी नेपाली एकता मञ्चबाट के सहयोग हुन्छ?
हजुर सर, यो जो यो विश्व भाइरसको जो अब यो मध्य प्रदेशको भन्दाखेरि मध्य प्रदेशमा अहिलेको अवस्थामा त थोरै देखा परेको छ, तर यसपल्ट
बालुकाजी, आवाजमा घाटब्याट भयो, आवाज क्लियर गरेर बोल्नुहोस्।
त्यस्तो हामीले यहाँ फेला पारेका छैनौँ। हाम्रो प्रवासी एउटा समितिहरू सबै ठाउँमा पठाएको छ। कुनै पनि त्यस्तो सम्पर्क गर्न आह्वान गरिरहेको छ। यहाँ हाम्रो नेपालमा जबलपुरमा
तपाईँको मोबाइल टाढा भयो बालुकाजी, आवाज आएन, तपाईँको आवाज क्लियर छैन।
आवाज आएन,
बोल्नुहोस् बोल्नुहोस्।
अहिले आउँछ।
हजुर बोल्नुहोस् बोल्नुहोस्।
अब यो मध्य प्रदेशले नेपाली समुदायमा हामीले पारेको छैन।
हेमन्त सर, उहाँको आवाज क्लियर आएन है, यता बुझ्न पाइएन हामीले।
आएन आएन बालुकाजी, तपाईँको क्लियर आवाज आएन। अब यतिखेर ठिक छ, सामने राख्नु चेहरा। अनि प्रेमजी तपाईँले भन्नुहोस्, यतिखेर अब अहिले खास तौरमा नेपाल सरकारसित तपाईँहरूको माग के छ?
अब मुख्य कुरा हेमन्त सर, हजुरले जुन मेरो अन्तर्वार्ता अहिले लिइरहँदाखेरि हजुरको मिडिया र हजुर मार्फत हजुरलाई धन्यवाद। अब म विगत काल एउटा भारतमा अब लामो समयसम्म सङ्गठनहरू संस्थाहरूमा क्रियाशील रहेको हुँदा र मैले त्यहाँको अनुभव पनि धेरै सँगालेको हुँदाखेरि मैले भारतका सङ्गठनहरूलाई र भारतमा बसेका नेपाली मिडियाहरूलाई म चाहिँ एउटा सुझाव के दिन चाहन्छु भने अझै पनि सीमाहरूमा अथवा कुनै कुनै ठाउँहरूमा अझै पनि नेपालीहरू अलपत्र परेको चाहिँ ठाउँहरू चाहिँ यता कता देखिराखेको छ। ती पनि हाम्रो मिडिया मार्फत जोडिएर हामीले यता गर्न पर्ने सहयोग के हो यतातिर हामीसित जोड दिँदा र हामीले गर्न पर्ने के हुन्छ त्यतातिर हामीलाई सल्लाह सुझाव पनि दिँदाखेरि राम्रो होला भन्ने मलाई लाग्छ।
हजुर हजुर गीताजी, यतिखेर खास तौरमा भारतमा विभिन्न क्षेत्रमा प्रवासी नेपाली सङ्घको भूमिका धेरै छ। ठाउँ ठाउँमा नगर समिति, राज्य समितिहरूले आफ्नो आफ्नो क्षेत्रमा सक्दो सहयोग राहत पुर्याउने कार्य भइरहेको छ।
हजुर सर।
अनि दिल्लीमा पनि मध्यपूर्वी दिल्ली नगर समितिको काफी सराहनीय कार्य भएको हामीले खबर पाइरहेका छौँ।
हजुर सर।
के छ तपाईँको सङ्घ संस्थाबाट?
हजुर, खासै गरेर हामी एउटा स्थानीय हिसारको मात्रै नभएर केन्द्रीय सिङ्गो समितिकै नेतृत्व गर्ने भएको हुनाले सबै ठाउँमा सबै साथीहरूसँग हाम्रो सम्पर्क रहेको छ। खास गरेर बेङ्गलोरमा रहेको साथीहरूले अत्यन्तै उदाहरणीय सराहनीय भूमिका निर्वाह गर्नुभएको छ। चन्दा सङ्कलनदेखि लिएर हरेक कोणबाट उहाँहरूले नेपालीलाई दिन सक्ने सहयोग उहाँहरूले प्रतिदिन सुरुदेखि अहिलेसम्म उहाँहरू निरन्तर खटिरहनु भएको छ। उहाँहरूलाई म विशेष एकदमै आभारी छु, धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी मुम्बईमा बस्ने साथीहरू पनि, हाम्रो महासचिव पनि त्यहीँ बस्नुभएको र त्यहाँको स्थानीय साथीहरू सबैको सक्रिय भूमिकामा त्यहाँ पनि साथीहरूले आफूले आफ्नो शक्तिले र हाम्रो साहसले क्षमताले भेटेसम्म सबैले गर्ने हो, त्यो उहाँहरूको प्रस्तुतिबाट स्पष्ट भएको छ। साथीहरू अत्यन्तै आफ्नो जीवनको आफ्नो जोखिम, आफ्नो जीवनको जोखिम लिएर आफ्नो लागि भन्दा पनि समाजको लागि, नेपाली वर्गको लागि जसरी साथीहरू प्रत्येक ठाउँमा खटिरहनु भएको छ, त्यसै गरी दिल्लीमा त भन्नै परेन, त्यहाँको साथीहरूसँग दिनहुँ सम्पर्कमा छु म। त्यहाँ पनि साथीहरूको एकदमै ठुलो योगदान, महत्त्वपूर्ण भूमिका रहेको छ। अन्य ठाउँमा अप्ठ्यारो कहाँ छ, अब हामीले गर्नुपर्ने के हो, यो थप लकडाउनले अझै धेरै हामीलाई चुनौती दिएको छ हेमन्तजी। त्यसले गर्दा यसको लागि विशेष हामी सबैको कुनै एउटा सङ्घ एउटा संस्थाले अहिलेको अवस्थामा गरेर हामी गर्न सक्दैनौँ, किनभने प्रत्यक्ष रूपमा हामी अहिले जाने अवस्था पनि छैन, चन्दा सङ्कलन गर्ने अवस्था पनि छैन। यो अवस्थामा हामी जहाँ जो साथी हुनुहुन्छ, जहाँ सङ्घ संस्था समाजहरू छन्, जहाँ स्थानीय सरकारको हामी सहयोग लिन सक्छौँ, जुन साथीको त्यहाँसम्मको पहुँच छ उहाँहरूको सहयोग लिएर हामीले प्रत्येक नेपालीको उद्धार गर्ने, सहयोग गर्ने, उहाँहरूलाई सुरक्षित राख्ने।
महाराष्ट्रमा गीताजी, महाराष्ट्रमा सराहनीय कार्य डम्बर रावलजी थ्रु उहाँको पुरै टिमले महाराष्ट्रमा काफी सराहनीय कार्य भएको छ।
र हजुर
पुनामा त्रिलोकचन्द देवकोटाजीले सहयोग गर्नुभएको छ।
हजुर हजुर, म भनिसकेँ।
म भनिसकेँ। म विशेष एकदमै धन्यवाद दिन चाहन्छु सिङ्गो टिमलाई, त्यहाँको राज्यको नेतृत्व, केन्द्रको नेतृत्व, सिङ्गो टिम खटिरहनु भएको छ। दिल्लीमा पनि म सुदनजी, आरबीजी सबैसँग दिनहुँ सम्पर्कमा छु। त्यहाँको साथीहरू पनि जसरी खटिरहनु भएको छ, जुन ठाउँमा साथीहरू खटिरहनु भएको छ त्यो त स्वाभाविकै छ र उहाँहरू लाग्नु नै हुनेछ। हेमन्तज्यू, मैले भन्न खोजेको के भने अब जसरी लकडाउन थपियो, यसले अझै बढी कठिन, अझै बढी चुनौती र जोखिम हामी माझ ल्याएको छ। यसको लागि अझै हामीले कसरी तयारी गर्ने, अगाडिका दिनमा कसैमाथि पनि अप्ठ्यारो नआओस्, कसैको जीवन नगुमोस्, त्यसको लागि सबै साथीहरूलाई हामीले कसरी सहयोग गर्न सकिन्छ भन्ने एउटा।
प्रेमजी तपाईँले क्यामेरा सामने राख्नुहोस्, क्यामेरा नहल्लाउनुहोस्। प्रेमजीले बिल्कुल सामने
हजुर
हजुर हजुर,
राख्नुहोस्, नहल्लाउनु होला।
हजुर हेमन्तजी,
हजुर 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 भन्नुहोस् गीताजी।
हस् हस्,
त्यही म हजुर त्यही भन्दै थिएँ म। आगामी हाम्रो कार्ययोजना कस्तो हुनु पर्यो, सबै सङ्घ संस्थाहरू मिलेर नेपालीहरूको लागि विशेष गरेर जो अलपत्र पर्नु भएको छ, जो बर्डरको छेउछाउमा हुनुहुन्छ उहाँलाई त अब राज्यले गर्नु नै पर्छ भन्ने हाम्रो सुरुदेखिकै माग हो र त्यहाँ हामी पुग्न पनि सक्दैनौँ र त्यहाँसम्मको हाम्रो शक्ति क्षमता पनि छैन। तर भारत प्रवासमा अहिलेसम्म स्थानीय ठाउँमा र सुरक्षित रहेको साथीहरूलाई थप सुरक्षा प्रदान गर्ने, थप हौसला बढाउने, उहाँहरूलाई जीवन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जीवन बच्यो भने भोलिको दिन केही सहज हुन सक्छ। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सङ्घ संस्था प्रशासनले पनि सहयोग गरिरहेको छ। यति बेला हामीले केही भन्न सक्दैनौँ, यहाँको प्रशासनले पनि अत्यन्तै सहयोग गरिरहेको अवस्था छ। त्यसले गर्दा हामीले जहाँबाट जसरी सहयोग लिन सक्छौँ त्यही सहयोगमा हामीले आफ्नो अहिलेको जुन यो एउटा अवस्था कठिन अवस्था छ यसको लागि सबै तयारीमा लाग्नुपर्छ र आफै नै जागरुक हुने, आफू नै एउटा जिम्मेवार बन्नुपर्ने यो बेला छ। किन भन्दा यति बेला हामीले गरिदिने अवस्था छैन। त्यसले गर्दा आफू नै प्रत्येक व्यक्ति आफै जिम्मेवार बन्नुपर्ने एउटा यो बेला हो। यसको लागि सबै साथीहरूलाई हामीले उहाँहरूमा सकारात्मक सोचको विकास होस् त्यसको लागि हामीले पहल गर्ने, उहाँहरूलाई हौसला ऊर्जा सबैमा थप्ने। र खास गरेर हेमन्तजी मैले के भन्न चाहन्छु भने चाहे अलपत्र बिचमा कतै महिला बालिकाहरू हुनुहुन्छ या क्वारेन्टाइनमै राखेको बर्डरको छेउछाउ अलपत्र परेको महिला हुनुहुन्छ, चाहे यहीँ बसोबास गर्ने हाम्रो महिला बालिकाहरू कतै यो अप्ठ्यारो अवस्थामा उहाँहरूको एउटा मजबुरीको कसैले फाइदा उठाउन नसकोस्। महिला र बालिकाहरूलाई खास गरेर हामीले विशेष ध्यान दिने र उहाँहरूको सुरक्षाको अलि बढी गम्भीर रूपमा हामीले जिम्मेवारी लिनुपर्छ। यो अवस्थामा कतै एउटा अप्रिय घटना नघटोस्, हाम्रो सम्पूर्ण समुदाय सम्पूर्ण समाज एउटा सुरक्षित रहोस् भन्ने मेरो कामना, मेरो पहल र योगदान छ। र म प्रत्यक्ष अप्रत्यक्ष हजुर हजुर सर, हजुर।
धन्यवाद धन्यवाद गीताजी। प्रेमजीलाई सवाल छ, बाबुरामजीले र हिसिलाजीले अङ्ग्रेजी क्यालेन्डरलाई अपनाउने भन्ने म्यासेज दिनुभएको छ, के कस्तो छ प्रेमजी? अङ्ग्रेजी क्यालेन्डरलाई अपनाउन ठिक कि अहिले नेपाली क्यालेन्डर नै क्यालेन्डर राख्दा कसो होला?
हजुर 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 हजुर, हेमन्त सर अलि रिपिट गर्नुहोस् त, कुरो अलि बुझिएन प्रष्ट।
बाबुराम भट्टराईजीले र हिसिलाजीले अङ्ग्रेजी क्यालेन्डरलाई अपनाउनु पर्छ अबको 21वीं सदीमा भनेर उहाँले चाहिँ म्यासेज दिनुभएको छ, त्यसलाई तपाईँले के कसरी भन्नुहुन्छ?
अब त्यो गणितको सवालमा, क्यालेन्डरको सवालमा, मिति सम्मतको कुरामा हाम्रो नेपाली विशेषतामा त्यसलाई पनि हामीले प्रयोग गर्दा राम्रो हुन्छ भन्ने कुरा हाम्रो त उहाँले हाम्रो जो हाम्रो केन्द्रीय चाहिँ केन्द्रीय परिषद अध्यक्षले जो राख्नु भएको छ त्यो महत्त्वपूर्ण विषय हो, त्यो छलफलको विषय हो, कुरा
हजुर, बहुत बहुत शुक्रिया प्रेमजी।
संक्रमणसँग जोड्ने विषय छ त्यो।
यतिखेर बालु बेलबासीजी, तपाईँले यतिखेर के कस्तो छ? खास तौरमा मेरो मुख्यमन्त्री आवासमा मेरो चर्चा भएको थियो, मध्य प्रदेशमा कुनै पनि नेपालीहरूलाई खास तौरमा कोही यो तो नभनेर हामीले निस्वार्थ भावले चाहिँ समग्र जनताले सहयोग पाउँछन् भन्ने खबर हाम्रो मुख्यमन्त्री आवासमा मेरो चर्चा भएको थियो। के कस्तो छ तपाईँको एरियामा? तपाईँ कुन क्षेत्रमा, कुन एरियामा हुनुहुन्छ मध्य प्रदेशको?
हजुर, म यहाँ मध्य प्रदेशको भोपालमा छु।
हजुर
अनि यहाँ हाम्रो स्थानीय शासनले ठाउँ ठाउँमा जसरी मद्दत गरेको छ र बस्तीहरूमा खाना पुर्याइरहेको छ, त्यहाँ हाम्रो नेपालीहरूको पनि बाहुल्यता छ र कुनै पनि त्यस्तो समस्यामा पर्नुभएको छ भने शासनबाट उहाँलाई भरपुर सहयोग मद्दत पुगिरहेको छ र हामीले बेला बेलामा सबै ठाउँबाट जानकारी लिइरहेका छौँ र हाम्रा जो नम्बर पनि हाम्रो सङ्गठनले एउटा नम्बर प्रकाशित गरेको छ, त्यो नम्बरमा सम्पर्क गर्न पनि हामीले बार बार भनिरहेका छौँ र र यहाँ हाम्रो नेपाली समाज पनि एकदम सक्रिय अवस्थामा छ र समाजमा पनि हामीले यही आह्वान गरेका छौँ कि कुनै पनि त्यस्तो समस्या पर्छ भने समाजबाट पनि हामीले सहयोग पुर्याउन पुरै प्रयास गर्नेछौँ भनेर हामी यहाँ एउटै सङ्गठन मात्र नभएर पुरै पशुपतिनाथ नेपाली समाज पनि त्यसतर्फ लागिरहेको छ।
हजुर हजुर, यतिखेर हाम्रो खास तौरमा मध्य प्रदेशमा समस्त नेपाली जनसमुदायहरूलाई मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानजीले आह्वानै गरिदिनु भएको छ कि कोही पनि नेपाली खास तौरमा यो अहिलेको खास तौरमा यो कोरोनाको महामारीले बिचल्ली परेका छन् भने सरकारले पूर्ण रूपमा साथ दिन्छ, त्यसमा कोही भेदभाव या परेशानी हुने आवश्यकता छैन। यदि कोही परेशानी छन् भने पनि सरकारी निकायबाट कुनै पनि अहिले सञ्चारको माध्यमबाट तपाईँ चाहिँ हाम्रो टचमा हुनुहोस्, हामीले कसरी सहयोग गर्न मिल्छ, सङ्घ संस्थाको थ्रु टच भएर सरकारले पूर्ण रूपमा सहयोग गर्छ भन्ने हामीले खबर पाएका छौँ एनबिआई न्युजको थ्रु। गीताजी, हरियाणामा पनि जहाँ तक हो सरकारले काफी सराहनीय कार्य गरेको छ, के छ सरकारको तर्फबाट हरियाणामा?
हजुर सर। हजुर सर, सरकारको तर्फबाट राम्रो पहल छ र यहाँ खास गरेर सरकारले भन्दा पनि स्थानीय अलिकति यहाँको तल्लो स्तरको यहाँको लोकल निवासीहरूले अलिकति त्यो रासन वितरण गर्न आउँदा हामी नेपालीहरू महिला दिदीबहिनीहरूसँग मेरो सम्पर्क भएअनुसार अलिकति हामीलाई मात्र हो, नेपालीहरूको लागि होइन भन्ने अलिकति हेलचेक्राइ गरे जस्तो गर्ने त्यस्तो खाले व्यवहार यहाँको स्थानीय वासीहरूको मात्र छ। तर सरकारको तर्फबाट राम्रै पहल भइरहेको छ भन्ने जानकारी आएको छ र खासै गरेर अहिलेसम्म यति धेरै समस्या सुरुमा कर्नालबाट त्यहाँ साथीहरू हुनुहुन्थ्यो, 30 जनाको एउटा टिम थियो, त्यहाँ मैले कर्नालको साथीहरूसँग सम्पर्क गरेर त्यहाँ उहाँहरूलाई व्यवस्था मिलाएँ। त्यसपछि पन्जाबबाट पनि राजपुरामा पनि 20 जना जतिको टिम थियो, त्यता पनि साथीहरूलाई गाइडलाइन गर्ने मार्गदर्शन गरेर यसरी सहयोग लिनुहोस् भनेर त्यहाँ पनि साथीहरूको समस्याको समाधान भयो। तर अन्य ठाउँबाट अझै खासै हामी यस्तो अप्ठ्यारोमा छौँ या खानाको समस्या भयो भनेर त्यस्तो खाले खासै हरियाणाभित्रबाट धेरै सम्पर्क हामीसँग आएको छैन। यदि आइहाल्यो भने सबै ठाउँमा साथीहरू हुनुहुन्छ, सबैमा हाम्रो नगर समितिहरू प्रत्येक जिल्लामा नगर समितिहरू छन् र नगर समितिको कार्यकर्ता साथीहरू लागिरहनु भएको छ। उहाँहरूले कुनै समस्या हामीलाई भन्नुहोस्, हामी गर्छौँ भनेर हामीलाई पनि आश्वासन दिइरहनु भएको छ र त्यस्तो खाले।
शुक्रिया गीताजी, शुक्रिया शुक्रिया। प्रेमजी, तपाईँले भन्नुहोस् त यतिखेर के कस्तो कदम चाल्दै हुनुहुन्छ समाजवादी पार्टीबाट भारत प्रवास क्षेत्रका जनताहरूलाई, खास तौरमा जो उम्मिद तपाईँहरूसँग पनि, तपाईँ त खुदै भारत प्रवासमा लामो समय बिताएर जानुभएको छ, यहाँको स्थिति के कस्तो छ प्रेमजी?
हेमन्त सर धन्यवाद। हजुरले यो मलाई जुन खालको मलाई चाहिँ जुन तपाईँले जुन सुझाव सल्लाहको लागि मलाई जुन समय दिनुभयो यसको लागि हजुरलाई धन्यवाद। मैले भारतमा रहनु भएका दाजुभाइ दिदीबहिनी सङ्घ संस्थाहरू जुन सञ्चालन गरेर बसिरहनु भएको छ उहाँहरूको माध्यमबाट त्यहाँको स्थानीय सरकार, त्यहाँको स्थानीय जनताहरूसित पनि अलिक सहकार्य गर्न पर्यो। नेपाली जनताहरू हरियाणा, पन्जाब अथवा महाराष्ट्र ठाउँ ठाउँहरूमा अझै पनि बिचलीमा परेको जुन खालको आवासहरू मिडिया मार्फत अब फेसबुक सामाजिक सञ्जाल मार्फत मसित सम्पर्क भइरहेछ। त्यसलाई त्यहाँका अलिकति सङ्गठनहरूले स्थानीय लोकल टियरसित, त्यहाँको प्रशासनहरूसित, त्यहाँका लोकलहरूसित अलि मेहनत गर्ने हो भने निश्चित रूपमा अहिले यो कोरोना भाइरसले जो हामीलाई जो चुनौती दिएको छ त्यससित हामी लड्न सफल हुनेछौँ भन्ने मेरो सुझाव र सल्लाह छ।
बहुत बहुत शुक्रिया, शुक्रिया।
र हजुरको मिडियाले जुन खालको पहल गरेको छ अहिले, त्यो मिडियालाई अहिले म धन्यवाद पनि दिन चाहन्छु। त्यो मिडियाले अलि मेहनत पनि गरोस् भन्ने मेरो सुझाव पनि छ। हजुर,
हजुर हजुर, बालुकाजी, एनबिआई न्युजलाई सन्देश दिनुहोस्, यतिखेर एनबिआई न्युज मार्फत जनतालाई सन्देश दिनुहोस्, हाम्रा दर्शकलाई सन्देश दिनुहोस्। बालु बेलबासीजी।
सर, मैले त अब हाम्रो महासचिवले पनि बारम्बार फेसबुकबाट सबै जनतालाई बार बार सन्देश दिइराख्नु भएको छ र जो जहाँ छौँ त्यहीँ बसौँ।
भारतमा भएका
अहिले किन भन्दा यो लकडाउनको अवस्थामा हामीले उसको पालन गऱ्यौँ भने हामी सुरक्षित रहन्छौँ र अरूलाई पनि हामीले सुरक्षित राख्न सक्छौँ र स्थानीय सरकारहरूले भरपुर मद्दत गरिरहेका छन्। हामीले केवल कुनै त्यस्तो समस्यामा छौँ भने आवाज पुर्याउन पर्यो र यहाँको शासनले पनि हामीलाई भरपुर सहयोग गरेको छ। अहिले केवल हामीले लकडाउनको पालन गर्ने र जो जहाँ छौँ हामी त्यहीँ बसोबास गर्ने, बार बार हामीले यही निवेदन गर्न चाहन्छौँ। र यदि हाम्रो जिन्दगी बच्यो भने हामी अगाडि गएर जे पनि गर्न सक्छौँ। यदि हाम्रो जिन्दगी जो रहेन भने त हामीले केही पनि गरेर यो गरेर साध्य हुन्न।
जरुर जरुर, बहुत राम्रो सन्देश उहाँले दिनुभयो।
हामीले केही सरकारले गरेको छ,
यदि हामी बाँचियो भने, हाम्रो जीवन रह्यो भने अरू कुरा हुँदै रहन्छन् भनेर हाम्रो बालुका बेलबासीजीले दिनुभयो। उहाँ चाहिँ प्रवासी नेपाली सङ्घकी केन्द्रीय सचिव हुनुहुन्छ।
यतिखेर गीताजी, एनबिआई न्युजलाई खास तौरमा गीताजी एनबिआई न्युजका दर्शकहरूलाई सन्देश दिनुहोस्।
हजुर सर, हजुर हजुर सर, म खास गरेर त यो एउटा एनबिआई न्युजको दर्शकहरूलाई हजुरले जसरी जागरुक गर्नुभएको छ, हजुरले एउटा सन्देश दिइरहनु भएको छ हेमन्तज्यू, यो सुचारू रहोस्।
एनबिआई न्युजका दर्शकहरूलाई सन्देश दिनुहोस्।
र खास गरेर सबै दर्शकहरूलाई म यही भन्न चाहन्छु, अब हामीले खास गरेर नेपाललाई अहिले गुहार्ने या नेपाली कसैलाई पठाउने पहल, साथीहरूलाई झुटा आश्वासन कसैले पनि नदिने, भरममा कसैले कसैलाई नपार्नु, जो यथार्थ हो त्यसै माझ रहेर हामीले सबै साथीहरूलाई जागरुक गर्ने, उहाँहरूलाई जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, हाम्रो के आवश्यकता पर्छ, हामी के सहयोग गर्न सक्छौँ भनेर उहाँहरूलाई साथ दिने, सपोर्ट गर्ने, हौसला बढाउने हामी सबैको पहल र हाम्रो जिम्मेवारीले यो एउटा जुन सङ्कटको समय छ यो अवश्य पार हुनेछ। हामी सबै भौतिक रूपमा एकजुट हुन नपाए पनि प्रत्यक्ष अप्रत्यक्ष जे जसरी हामी साथीहरूको सम्पर्कमा छौँ उहाँ सबैलाई हामीले सपोर्ट गरेर एकार्कालाई हौसला दिने र यो अब केही दिन जसरी सङ्कटपूर्ण हामीले देखिरहेका छौँ यो सङ्कटको घडीमा हामी सबै एकजुट भएर हौसलाको साथमा सधैँ अप्ठ्यारा जीवनका पाटा सुख र दुःखका दुवै खाले हुन्छन्। यो पनि इतिहासमा एउटा लेखिने एउटा यो नराम्रो एउटा इतिहासकै एउटा नराम्रो समय हो। यो समयलाई विश्वले नै सम्झनेछ। यस घडीमा पनि हामी जागरुक रहेर, इमान्दार बनेर, व्यवहारिक बनेर हामीले राज्यले गरेका निर्णय, सरकारले गरेका निर्णयलाई पालन अत्यन्तै इमान्दारीपूर्ण पालन गर्ने, अनुशासित भएर पालन गरौँ र यसबाट हामी सबैले विजय हासिल गरौँ र छिटै हामीहरूको जीवन जसरी अहिले रोकिएको छ एकदम तेज रफ्तारमा फेरि हामी सबैको जीवन खुसी साथ, उमङ्गको साथ, जोसको साथ, हौसलाको साथ दौड्न सकौँ र दौड्न सकियोस्। हामी सम्पूर्ण मानव जगत नै खुसीको साथ, शान्तिको साथ।
बहुत बहुत शुक्रिया, धन्यवाद। प्रेमजीले सन्देश दिनुहोस् एनबिआई न्युजका दर्शकहरूलाई।
हजुर
प्रेम नेउपानेजी,
हजुर हजुर हेमन्त सर, अब मलाई यो महत्त्वपूर्ण अवस्थामा जुन खालको तपाईँले मिडियाको भूमिका भारतबाट नेपाली जनता र अन्तर्राष्ट्रिय जनताको बिचमा जुन भूमिका खेल्नु भएको छ त्यो तपाईँको मिडिया र तपाईँ मार्फत जुन खालको सराहनीय काम भएको छ त्यसलाई उच्चतमको ठाल अझै अब यसलाई क्रियाशील राख्नु होला र तपाईँको मिडिया र तपाईँको मिडियाको स्टाफ अथवा तपाईँको त्यहाँ रहनुहुने सम्पूर्णलाई अब हार्दिक धन्यवाद र म बधाई पनि दिन चाहन्छु। र यो नेपाली जनताको आवाजलाई, प्रवासमा रहेका मजदुरहरूको आवाज हरेक ठाउँबाट उठाउने जुन प्रयास गर्नुभएको छ त्यसमा तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। हवस् ल,
हजुर तिनौजनालाई हाम्रो एनबिआई न्युजमा आइदिनु भयो, सन्देश दिनुभयो, यसको लागि बहुत बहुत धन्यवाद।
हजुर, यो अवसरको लागि विशेष रूपमा व्यक्तिगत धन्यवाद हजुरलाई हेमन्तजी, धेरै धेरै धन्यवाद।
हवस् हवस् ल, नमस्कार।
हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यस्तो मिडियाको माध्यमको
ल
हजुर,
परिचय गराउनु।
भारतमा रहनुभएका नेपाली दिदीबहिनीहरूलाई पनि धन्यवाद। तपाईँहरू जुन खालको अहिलेको सङ्क्रमण कालसित लड्ने जुन साहस र हिम्मत गर्नुभएको हुनुहुन्छ र त्यसलाई तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ।
बहुत बहुत शुक्रिया, नमस्कार सर।
अझै यसलाई चाहिँ साहसको साथ लड्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु।
हजुर नमस्कार, बहुत बहुत।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.